बेलुकाको भ्यू चाहिँ यस्तो राम्रो आइरह होइन। Wow. Hello guys, welcome to my another new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो गाइज, आज चाहिँ हामी नगरकोट जाँदैछौँ। बहिनी र म चाहिँ यताबाट जान्छौँ, उताबाट चाहिँ दाइ र बहिनी आउनुहुन्छ। बहिनी चाहिँ उता रेडी हुँदैछ। रेडी भइसकिस्? आइज ल, आइज छिटो। अनि अब चाहिँ हामी रेडी भयौँ। यो चाहिँ हाम्रो फाइनल लुक्स। यो चाहिँ अब चाहिँ हामी जान्छौँ। Okay guys, see you. हामीले चाहिँ यता दाइलाई भेट्यौँ बसबाट झरेर। यो ठाउँको नाम के हो अरे? कमल विनायक है। हाई। अनि यहाँ चाहिँ अब हामी उता कोकहरू अनि अर्को पानी हाल्यो, चुपा चिप्स हाल्यो। यता चाहिँ बहिनी कुन चाहिँ त्यो मिठो हुँदैन, त्यस्तो खानु हुँदैन। भइसक्यो सबै कुरा। यो त्योवाला होइन कि तैँले भने जस्तो? नभए किन्ने भयो नि किनिदिन्छु। कति पर्छ त्यसलाई? ल ल किनिदेऊ किनिदेऊ। चक्लेटवाला खाने कि भ्यानिलावाला? मिठोवाला। अब मिठो त हुँदैन बहिनी, अहिले तिमीले फ्याँक्छौ यो मिठो हुन्न। बरु अर्को क्रिस्पीवाला केही खाऊ न। हँ? होइन, यो अर्कै खालको हो कि। Let's go, let's go. अब मन्दिरा दिदी कति टाइम लाग्छ आउन? 10-15 मिनट। ओके, अब हामी 10-15 मिनट यहाँ रुक्छौँ अनि जान्छौँ। ओइ, अब हामी चाहिँ स्पोर्टमा पुगेको छैन, उनीहरूलाई चाहिँ अहिले खानु परिसक्यो। ल खोइ त्यो मलाई त मन पर्दैन, मेरो सट्टा तिमी नै खाऊ ल बहिनी। ल ल ल खाऊ, अब खाऊँ गाइज। गाइज, हामी चाहिँ अहिले कमल पोखरी छौँ। नगरकोटको बस चढ्नको लागि चाहिँ हामी यहाँ कमल पोखरी आउनुपर्ने रहेछ। बस चाहिँ यताबाट लाग्छ। सो हामी चाहिँ अहिले दिदीलाई रोकिरहेछौँ। एउटा दिदी अझै आउन बाँकी छ स्टिल। उहाँ चाहिँ हाम्रो दाइ, उहाँ बहिनी भइहाली, उता छेउ एउटी। दाइको टाउको मान्छेमा परेवाले परेवाले छेप्दियो अरे। हेलो, नमस्ते।
खै त अमिर दाइ?
अमिर दाइ उता हुनुहुन्छ। ल ल, अब जाने होइन? उता त्यो के परेवाले छेप्दियो भनेर बसिरहनु। अब दिदी त हेर न, बिहे गरेपछि त कस्तो अब अर्कै लाग्यो, कस्तो ब्राइट देखेको है। ओहो ल ठिक छ। यता छिन् हाम्रो नानी। तिमी मेरो फ्यान हो नि त?
तिम्रै कुरा छ।
हो। ए ल ठिक छ।
यही मिठो हुन्छ।
हामी चाहिँ गाडी चढिसक्यौँ नगरकोट जाने। दाइहरू चाहिँ उहाँ पछाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ छौँ। ए तिम्रो चाहिँ त्यो एक्स्ट्रा हो? लालीपप लिएर आइज यार त्यसले त। हामीलाई चाहिँ ह्याप्पी डेन्टी। हामी चाहिँ अब क्लक टावर जाँदैछौँ। हामी खासमा आज रानी झुला जाने भनेको है दाइ? लास्टमा त कहाँ हो बस? कसैलाई थाहा थिएन। अनि बसको लास्ट स्टपमा त क्लक टावर अरे कि। ठिक छ, अब आज यहीँ घुम। हामी आउनलाई नै लेट भएको थियो आज। वाउ, कस्तो राम्रो भ्यू रहेछ। वाउ, कता राइट लिने? यताबाट राइट। ओके, घाममा कस्तो टल्केको नि। ठिक छ, नगरकोट 6 भक्तपुर। यो माथि राखेको उसले गर्दा नि कस्तो राम्रो देखेको के। अब हामी यताबाट चाहिँ यता जाँदैछौँ गाइज। बाइकमा आउन पो खतरा। गाइज, यहाँ चाहिँ लाली गुराँस पनि फुलिरहेको रहेछ। वाउ, तर अहिले अब सिजन हो नि लाली गुराँसको।
सरस्वती माता कि
फेरि
सरस्वती माता कि
जे पनि नहोला है। यिनीहरूलाई टाइम पास यसो गरी गर्नु पर्यो। हजुर नगरकोट आउनुहुन्छ भने चाहिँ अलिक बिहानै आउनु ल। हामी त अब ढिला भइहाल्यो आज, अब धेरै ठाउँ घुम्न पाइँदैन। आज क्लक टावर घुम्ने अनि फर्किने। यता चाहिँ रिजर्भ बसहरू चाहिँ यतासम्म पनि आउँदो रहेछ। हाम्रो बस त अब तल नै। दिदी, यो के सोध्ने ठाउँ रहेछ रे?
सलिपुर चोर्ने पन्ध्र त्यो मासतिर।
सलिपुर सोध्ने। यता चाहिँ नेपाल आर्मी वार कलेज, नगरकोटको नेपाल आर्मी वार कलेज रहेछ। हामी चाहिँ अब मजाले हिँडिरहेछौँ होइन। कस्तो राम्रो उहाँको हेर न यहाँनिर सनको रेज।
उहाँ ग्राउन्ड रहेछ।
खोइ ओ उता त के हो, मजाले सुतिरहेको त मान्छे। हामी पनि म्याट लिएर आउनु पर्ने रहेछ है यहाँ सुत्नलाई। कस्तो राम्रो जे भने। वा राम्रो। When going gets tough, tough gets going अरे।
ओ जननी जन्मभूमि स्वर्गदपि गरिएसी join the Nepal army sir दिनेछ। लक्ष्मी, आर्मी नै आर्मी छ त यहाँतिर त, के हो के हो यस्तो? गाइस, हामी चाहिँ हाइकिङ हिँडेको जस्तो भइरहेछ।
ओइ बरु लिफ्ट माग्दै जाँदा होला यार।
खै देखाउ तिम्रो बोतल, पानीको बोतल। हाइकिङ मजा भइरहेछ?
रमाइलो भइरहेको तर ठाउँमा पुगेन क्या।
ठाउँमा पुगेन, त्यो चाहिँ कस्तो साह्रै नरमाइलो लाग्यो होइन। जे भए नि माथि क्लक टावरसम्म पुग्न पाएको भए छुट्टै रमाइलो हुन्थ्यो। ठिक छ, तर यताको पनि भ्यू हेरेर हामी सेटिस्फाइड नै छौँ। अब नेक्स्ट टाइम पुग्छौँ। आज जे होस् नगरकोट लेखेको ठाउँसम्म त पुग्यौँ नि होइन।
नेक्स्ट टाइम हामी त माथि नै पुग्छौँ।
नेक्स्ट टाइम त मजाले। यो सिस्नोलाई अठ्याउँछ।
अटम।
नअट्याउ नअट्याउ, this is सिस्नो छौ त। केही हुँदैन, पोल्छ मात्रै।
दाइले छुन त।
छैन त अनि।
ल ल गाइस, छिटो जाउँ यार, ढिलो भइसक्यो हामीलाई अहिले।
ओइ बोल्छ कस्तो झन् झन् गर्छ। पर्छ म।
गाइस, यहाँ चाहिँ अघिको वार्करले चाहिँ यहाँ रहेछ होइन।
जाउँ न उतानिर गुराँस भएको बोटमा, म त अहिलेसम्म पुगेको छैन गुराँसको बोटमा।
यता चाहिँ यस्तो छ है।
आउनु न गुराँसको बोटमा जाउँ क्या।
खोइ कहाँ गुराँसको त्यहाँ जानु मिल्दैन। ओहो, त्यो भित्रको हो नानी। ओ, नेपालको झन्डा टक्क कस्तो मजाले आउँदो रहेछ। फाइनल्ली हामी चाहिँ पुग्न लाग्यौँ। यहाँ चाहिँ मान्छेले घाँस पनि लिएर आउँदो रहेछ नि। यतातिर चाहिँ अलिअलि वस्तुहरू पाल्नुहुन्छ जस्तो। हामी चाहिँ अब पुग्न लाग्यौँ। दाइ र बहिनी चाहिँ अगाडि हिँड्दैछन् ब्याग बोकेर। ऊ त्यो टिन्डी चाहिँ उहाँ आउँदै हुनुहुन्छ उहाँ तल। अनि हामी तल बसबाट झरेर हिँडेको नि त। यतातिर बाइकहरू चाहिँ आउँदो रहेछ, प्राइभेट गाडीहरू चाहिँ। अनि हामी चाहिँ अब तलैबाट झरेर पब्लिक बस चाहिँ तल मात्रै आउँदो रहेछ। त्यहाँबाट हिँडेर आएको। फाइनली ऊ त्यहाँको त्यो झन्डानिर हो हामी पुग्ने। अब हामी आइपुग्न लाग्यौँ। अब हामी चाहिँ सर्टकट बाटो जानेतर्फ लाग्दैछौँ। सर्टकट बाटो छ जस्तो यताबाट। दाइ लास्टमा फेरि होइन रहेछ भने गाडीहरू चाहिँ यताबाट जाँदो रहेछ। सर्टकट बाटो चाहिँ यो हो कि? Let's see, अब भइन रहेछ भने फर्किनुपर्छ।
हामी थाक्दैनौँ गाई झन्।
हामी त जति हिँडे पनि थाक्दैनौँ होइन। गोर्खाली हो नि त, गोर्खाली।
हामी युद्ध लड्न हिँडेको छ भने।
साँच्चै हो भने युद्ध लड्न हिँड्या त्यो भए यार, पसिना उस्तै। कस्तो यो त हाम्रो गाउँको खाडादेवी जाने बाटो जस्तै कि सेम है। हेर न यतातिर पनि।
खाएर खान्छु भन्न मन थियो, डाँडो छ त।
अब बस्ने एकछिन ल, अब आइपुग्न लाग्यो। फाइनली गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। नगरकोट लेखेको ट्याक्कै स्ट्यान्डमा अब फोटो खिच्नुपर्छ होइन। कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो बाटो, एकदम लामो थियो होइन।
कस्तो लाग्यो गाइज?
रमाइलो, एकदम एकदम रमाइलो गाइसहरू।
ल ठिक छ। यतातिर चाहिँ टिकटक बनाउँदै हुनुहुँदो रहेछ। फाइनली यस, वाउ, कस्तो राम्रो हावा चल्यो यार यहाँ त। सबजना उहाँ थाकेर बसे खानु, बिचराहरूको हालत हेर। लक्ष्मी, तपाईँ थाक्नु भएको छैन? ए अब अझै कुद्नु बाँकी छ नि त ओह्रालो। यस्तो खतरा भ्यू छ। यो चाहिँ नेपालको झन्डा फरफराइरहेछ है। अब चटपटे बनाएर खान लाग्छौँ। बहिनीले चाहिँ उहाँ चटपटे बनाइरहेको छिन्।
म हेल्प गरिदिन्ला यसरी छोरा।
ऊ दाइले चाहिँ उहाँ छोएर हेल्प गरिदिनु लाग्नु भएको छ अरे।
म त यता भोट खिच्न बसिरहेको
हामीले चाहिँ धनियाँ प्याजको पत्ताहरू घरबाटै लिएर आएको थियौँ। गाइस, हाम्रो चाहिँ फाइनली चटपटे पनि बन्यो। उहाँ ऊ बनाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। उहाँ त चटपटेको भोगी नै हो नि। यहाँ दिदी, यता बहिनी हुनुहुन्छ, यहाँ दाइ।
यत्रो विदेशी मान्छे।
हालत के गर्ने दाइ?
म देखाएको छैन, हेर्नै बिर्सेँ यार, हेर्नै बिर्सेँ।
ल ल ल, ग्लास थापा गाइस। छ्याउ, सेतो प्यान्ट जाँदैन होला यार। म त रुन्छु गएन भने।
जान्छ तर यो जुवालामा जान्छ।
मेरो त्यो सेतोवाला भए चाहिँ
ल गाइस, कोक। फाइनली गाइस, हामीले चाहिँ चटपटे पनि खाइसक्यौँ ल, सबै खाइसक्यौँ। अब बस छुट्ने बेला हुन लाग्छ, अब बेलुका भइसक्यो।
यस्तो हामी यति कुद्दै जान्छौँ नि।
अब हामी कुद्दै जानुपर्ने हुन्छ, किनभने हामी फाइनल डेस्टिनेसनमा चाहिँ पुग्न सकेनौँ आज, किनकि हामी घरबाट हिँड्दाखेरि नै 11 बजेको थियो। सो आज एकदमै लेट भयो। अब नेक्स्ट टाइम चाहिँ फाइनल डेस्टिनेसनमा पुग्ने।
थिएन।
नगरकोटबाट फर्कियौँ। अछु कति चिसो हो यहाँ त, पानी पर्न लागिसक्यो। छिटो आऊ है गाइज।
अब हामीलाई चाहिँ छिटो छिटो जानुपर्ने छ।
पुनः खुसी तपाईँको।
तुन फुस्किरह हो र, मेरो बहिनीमा फायर भइरहेछ गाइज। फाइनली कस्तो रमाइलो भयो। अब गुटुङ कुदाम गाइज, कुदाम कुदाम गाइज, कुदाम।
यहाँबाट सर्टकट बाटो जान्छ क्या
छिटो ढिलो। यताबाट सर्टकट हुन्छ होला, यताबाट।
यहाँबाट तल झर्ने।
ओके गाइज, हामी अब सर्टकट जानुपर्छ किनभने हाम्रो बस छुट्छ।
छिटो छिटो
तिमीहरू बिचरा आऊ छिटो।
छिटो हिँड। कहाँ कहाँ
रुवा रुवा आऊ तिमीहरू, छोड्नु परिहाल्यो नि तिमीहरू कहिले तल जानु। छिटो आऊ छिटो। कुदे गाइज, तिनीहरू कुदिसक्यो। कुद्दैछौँ किनभने हाम्रो बस छुट्छ। सो गाइज, अब हामी चाहिँ फर्किसकेका छौँ। अब हामी छिटो छिटो कुदेर फाइनली गाइज हामी फर्किसक्यौँ। अब हामी बस स्टपमा जान्छौँ अनि बस चढ्छौँ। यहाँबाट अब हामी लगभग 10-15 मिनट हिँडेपछि बस स्टपमा पुग्छौँ। जे होस् एकदम रमाइलो भयो। अब हामी माथि क्लक टावरसम्म पुग्न सकेनौँ, यहीँसम्म आएर भए पनि रमाइलो भयो। यदि बिहान चाँडो आउनुभयो भने
जे भए नि आज एउटा मेमोरी फुल भयो।
हेलो हेलो,
हजुर
अविस्मरणीय नै भयो नि।
जे होस् हाम्रो अविस्मरणीय ढिला भइसक्यो, छिटो कुदा हो गाइज रहेछ नि।
ए छिटो कुदा न, झन्
वाउ कसम यार, यतातिर चाहिँ आर्मीहरूको ट्रेनिङ हुँदो रहेछ। उता हेर त, उता ऊ आर्मी ब्यारेक रहेछ यता चाहिँ। तर यहाँ चाहिँ यस्तो दामी बब्बाल भ्यू छ क्या, बब्बाल। यहाँ चाहिँ कस्तो राम्रो जाइको फुल रहेछ होइन।
तलतिर नि छ त त्यस्तै एउटै मात्र।
वाउ, फेरि बाटो चाहिँ एकदम खतम छ, म लडेँ भने चाहिँ। त्यहाँ सनसेट भइरह।
मन्दिरमा चप्पल कसले दिने?
ओ what is this भनेर भन न।
This is Bagra Munai.
This is
Wow,
म हिँड्ने, म हिँड्छु।
अब त्यही गाडी त पाउँछ पाउँदैन थाहा छैन होइन।
गाडी उतै लास्ट गाडी अब
लास्ट गाडी बाँकी अरे। अलि गाडी आयो, यो चाहिँ लास्ट गाडी हो। यो गाडी नआएको भए हामी हिँड्दै जानुपर्थ्यो।
सधैँ गाडी
घर गइन्छ छैन। वाउ सनसेट हेर नि त, पुग्दैन अब बन्द गर्ने अनि घर पुगेपछि। हामी चाहिँ बसबाट झऱ्यौँ।
झऱ्यो होइन।
हाम्रो आजको चाहिँ कस्तो राम्रो, एकदम रमाइलो भयो नि। कस्तो भयो आजको?
रमाइलो भयो।
रमाइलो। नगरकोट जे होस् अब माथिसम्म चाहिँ पुग्न पाएन, जे भए पनि रमाइलो भयो आजको ट्रिप।
हिँड्दै ढिलो हिँड्यो अनि
हामी बिहान जाँदाखेरि नै लेट भएको थियो, त्यो चाहिँ हाम्रो मिस्टेक भयो, सरी गाइस त्यसको लागि चाहिँ। अब नेक्स्ट टाइम चाहिँ हामी अब बिहानै जान्छौँ अनि जे होस् माथिसम्म पुग्ने अब पछि नेक्स्ट टाइम चाहिँ पुग्छौँ।
ढिलो गर्ने क्यामेराम्यान हामी होइन।
म
होइन होइन, क्यामेराम्यान होइन, हामी हो।
हामी हो रे, ऊ देख्नु हो।
सबैभन्दा छिटो गर्ने चाहिँ म हो, बहिनीहरूले ढिलो गराइदियो।
सबैभन्दा छिटो गर्ने हो। अब हामी नगरकोटको बसबाट झरिसक्यौँ। अब हामीलाई चाहिँ काभ्रेस्थली पुग्नु छ। दाईहरू चाहिँ कहाँ रे? अनामनगर पुग्नु छ। अब हामी
आज हामी सबैजना अनामनगर जाने भनिरहेछौँ।
नै नजाने, मलाई मार्नुहुन्छ, उहाँ जसरी हुन्छ घरमा पुग्नु छ। सो गाइज अब मेरो मोबाइलमा धेरै चार्ज पनि छैन।
हामी नमर्ने गरी भोलि पुऱ्याउँछौँ।
अब त्यही हो, अब बस चढ्छौँ अनि हामी घर। अहिले च्यामासिङमा छौँ।
ओ my God, के भएछ?
आजको ट्रिप कस्तो भयो गाइज?
ओइ उता हेर नि यार,
नानी यता हेर्छ।
बाङ्गो भइरह हो? होइन सिधै छ के। आजको ट्रिप आजको कस्तो भयो त?
यहाँ बसेर बनाउन, यहाँ बसेर बनाउन।
एकदम रमाइलो भयो गाइसहरू,
कस्तो भयो आजको गाइज?
रमाइलो एकदम। नानी हात हल्लाइदियो।
दाइ कस्तो भयो?
All the best.
अलि ल ठिक छ। अब हामी चाहिँ यहाँबाट घर जान्छौँ। यो कहाँ हो? हामी च्याम्बर सिंह कि केमा छौँ? च्यामरसिंहमा। अब यहाँबाट हामी सुन्धारा गाडी चढ्छौँ अनि हामी घर जान्छौँ guys. See you guys. Guys अब फेरि भगटे खान लाग्छ नै गाडीमा यहाँ यिनीहरू।
म भगती वाली
म भगटे खाली रे।
निशान मैनालीको क्या भगतेलाई सुत बाबु सुत।
लक्ष्मी कार्की, लक्ष्मीलाई हो क्या भगटे खानु परेको, नभए घर गएर खाने भनेको बेलानको बेला। खोइ दाइ कता बस्नुभएछ? तल बस्नुभयो?
अनिर दाई भगती खाएर आउनुहुन्छ।
वाउ कस्तो राम्रो भगटे गाइज।
भगती वाउ, रातोमा रहेछ है गाइजहरू हाम्रो भगटे।
कस्तो मिठो छ जस्तो। ल ल ल खाम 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 छिटो, गीत बजिरह यो।
वाउ, ल खाम।
ल बाई बाई, राम्रोसँग जानु ल।
ल हामी गयौँ ल बाई। ल राम्रोसित जाउँ ल।
ल बाई, हस्। लक्ष्मी
ए गाइस है त रमाइलो हुँदैछ।
भइरह त, अगाडि हेरेर चलाउनु त्यहाँ देख्नु हो,
हावा जस्तो आइदिएर
यस्तै हुन्छ, त्यही भएर अगाडि हेरेर चलाउनु पर्छ।
झरे भए त म त्यसलाई कागजको लोर पिउँछु नि त नि।
गाइज हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। यस्तो राति भइरहेछ। अब मार्छन् घरमा चाहिँ हामीलाई, के भन्ने हो घरमा, बल्ल बल्ल पठाउ ल्याइदियो, मार्छन् घरमा।
किनकि आज धेरै नै राति भयो नि त गाइज, त्यही भएर। ओके गाइज, आजको हाम्रो भ्लग चाहिँ एन्ड हुन्छ। See you guys in the next vlog. Bye bye. Bye bye guys, घर गाडी खाने।